안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 8 मा रहेको मुनवावा छङ्गोको बारेमा हामीले विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै पनि हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल अब हामी सुरु गरौँ। आज च्याप्टरमा चाहिँ के छ, खाजो क्वा छिङ्गु है। खाजो क्वा छिङ्गु भने के हो त? खाजो क्वा छिङ्गु भने के हो त? परिवार र साथी है त, परिवार र साथी। ल नोपिमाल क्वा फानमाल। नोपिमाल भने के हो त? शिष्ट आदरार्थी भाषा, आदरार्थी भाषा र ठाडो भाषा है त। आदरार्थी भाषा र ठाडो भाषाको विषयमा कुराकानी यसमा दिएको छ। हामीले राम्रोसँग हेरौँ, पढौँ र बुझौँ है त। ल 한국어에는 높임말, 존댓말과 반말이 있습니다. Korean भाषामा आदरार्थी भाषा, यो पनि के हो त? आदरार्थी भाषा, जसलाई हामीले शिष्ट भाषा पनि भन्न सक्छौँ, र ठाडो भाषा चाहिँ छ। 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다. शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गर्छ भने, अब यहाँ एउटा ग्रामर छ म्य र उम्य। यो म्य र उम्य भन्ने ग्रामर कस्तो हो त भनेपछि हैन, दुईटा वाक्यको बीचमा सहायकको भूमिका खेलिन्छ र यसले चाहिँ के हो त, र साथै भने हैन, ए र भन्ने यसको अर्थ लाग्छ। यो के हो त, प्रयोग गर्छ भने ठाडो भाषा चाहिँ के हो त, उमेर चाहिँ सानो भएको मान्छेलाई प्रयोग गरिन्छ। 그러나 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방을 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다 भनेको छ है। के भनेको छ त? तर आफूभन्दा उमेर सानो अर्थात् थोरै भए पनि, थोरै भए पनि पहिलो पटक भेटेको मान्छे अथवा घनिष्ठ नभएको मान्छे त, घनिष्ठ नभएको मान्छे, घनिष्ठ नभएको मान्छेलाई चाहिँ के गर्छ त, विपक्षीलाई है त, विपक्षीको सम्मान गर्ने अर्थद्वारा हैन, अथवा विपक्षीलाई चाहिँ सम्मान गर्ने अर्थद्वारा चाहिँ के हो त, नुनले ने जनाउँछ है त। सम्मान गर्ने अर्थद्वारा चाहिँ आदरार्थी भाषालाई प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ त, राम्रो हुन्छ है। 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많습니다. के भनेको छ? हालसालैमा अर्थात् आज भोलिमा चाहिँ कार्यस्थलमा पनि आफूभन्दा सानो वा पद सानो भएको मान्छेलाई हैन, सानो भएको हैन, पद सानो भएको मान्छेलाई चाहिँ के गरिन्छ त? शिष्ट भाषालाई चाहिँ प्रयोग गर्ने अवस्था के हो त? धेरै छ। 한국어로 말할 때는 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다. 그렇지 않으면 상대방을 불편하게 할 수 있습니다. है, हालसालैमा चाहिँ कार्यस्थलमा पनि के गर्छ त? आफूभन्दा सानो वा पद उच्च भएको मानिसलाई चाहिँ शिष्टाचार भाषा प्रयोग गर्ने अवस्था धेरै छ भने कोरियन भाषाद्वारा चाहिँ कुरा गर्ने बेला अथवा भन्ने बेलामा संवादको विपक्षी अथवा संवादको अवस्था अनुसार हैन, शिष्ट भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर हैन अलग अलग गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गरेनौँ भने, 그렇지 않으면 भने के हो त? त्यसो गरेनौँ भने विपक्षीलाई चाहिँ असहज हुने गरी हुन सक्छ है। गेले चाहिँ के हो त? गरी अथवा हुने गरी, ने गरी हैन, गरी हैन, असहज हुने गरी चाहिँ गर्न सकिन्छ अथवा हुन सक्छ। फेरि एकपल्ट हामीले यसलाई चाहिँ स्पष्ट भइहालौँ के भन्न खोजेको त। कोरियन भाषामा आदरार्थी भाषा है त, दुवै आदरार्थी भाषा जनाउँछ, शिष्ट भाषा जनाउँछ। कोरियन भाषामा चाहिँ के हो त? शिष्ट भाषा र ठाडो भाषा हुन्छ। शिष्ट भाषा चाहिँ के हो त? आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई चाहिँ प्रयोग गर्छ भने ठाडो भाषा चाहिँ के गर्दो रहेछ त? उमेर सानो भएको अर्थात् थोरै भएको मान्छेलाई चाहिँ प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर थोरै भए पनि पहिलो पटक भेटेको मान्छे वा घनिष्ठ नभएको मान्छेलाई चाहिँ विपक्षीलाई चाहिँ सम्मान हुने हैन, विपक्षीलाई चाहिँ एकदमै सम्मान इज्जत हुने अर्थद्वारा चाहिँ अथवा इज्जत हुने अर्थले शिष्ट भाषालाई चाहिँ प्रयोग गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ। हालसालैमा हैन, आजभोलिमा हालसालैमा अथवा आधुनिक युगमा चाहिँ के हो त? कार्यस्थलमा पनि आफूभन्दा सानो वा पद सानो भएको मान्छेलाई चाहिँ शिष्ट भाषालाई चाहिँ प्रयोग गर्ने कुरा अथवा प्रयोग गर्ने अवस्था के छ त? धेरै छ है। त्यसै गरी कोरियन भाषामा कुरा गर्ने बेला अथवा कुरा गर्दाखेरि हैन, कुरा गर्दाखेरि संवादको विपक्षी अथवा संवादको अवस्था अनुसार हैन, यानि कुराकानीको वार्तालापको विपक्षी अर्थात् विपक्षी संवाद गर्ने विपक्षी वा संवादको अवस्था अनुसार, यहाँ के भयो त? संवाद गर्ने विपक्षी वा संवादको अवस्था अनुसार हैन, ए ताराले के जनाउँछ त? अनुसार शिष्टाचार भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर हैन अलग अलग गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गरेनौँ भने के हुन्छ त?
विपक्षीलाई चाहिँ असहज हुने गरी हुन्छ, हैन, असहज हुने गरी चाहिँ हुन सक्छ अथवा अप्ठ्यारो हुन सक्छ, अनकम्फर्टेबल हुन सक्छ है त। ल, अब हामी दोस्रो हरफ राम्रोसँग हेरौँ, पढौँ र बुझौँ। ल, अब दोस्रो हरफमा चाहिँ के छ राम्रोसँग हजुरले ध्यान दिनु होला। 한편 자신보다 나이가 많아도 가족과 같이 아주 가까운 관계라면 반말을 사용하기도 합니다. है, अर्कोतर्फ चाहिँ के छ त? आफूभन्दा उमेर धेरै भए पनि परिवार सँगसँगै ज्यादै घनिष्ठ भएको सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। के हो त? यानि कि सानो उमेर भए पनि हैन अथवा धेरै उमेर भए पनि एकदमै क्लोज छ, परिवार जस्तै छ, धेरै घनिष्ठ छ भने त्यस्तो अवस्था चाहिँ भयो भने के गर्न सकिन्छ हामीले ठाडो भाषा पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको है त। ल, तारिना आदुरी फुमोनिमके फानमारुल हानुन गसुल सुइके थुरुसु इन्नुन गतो यी ते मुनिमिदा भनेको छ है। अब यहाँ चाहिँ ध्यान दिनु होला के भनेको छ त? छोरी वा छोरा बुवा आमाबाट, यहाँ चाहिँ बाट अर्थ लागेको छ है त, बुवा आमाबाट ठाडो भाषा गर्ने कुरा कोसँग त? बुवा आमासँग अथवा बुवा आमाबाट चाहिँ के हो त? ठाडो भाषामा कुराकानी गर्ने कुरा चाहिँ सजिलैसँग सुन्न सक्छ हैन, सजिलै गरी चाहिँ एकदमै क्याजुअली रूपले चाहिँ सुन्ने गरी सुन्न सक्ने कुरा पनि हैन के हो त? बुवा आमाबाट चाहिँ जहिले हैन एकअर्कासँग कुराकानी गर्ने बेलामा के गर्छ? ठाडो भाषामा कुराकानी गर्छ। हो, त्यस्तो कुराकानी चाहिँ के हो त? उसको बच्चा बच्चीले सहिलै गरी चाहिँ सुन्न सक्ने कुरा पनि भएकोले गर्दा हो। यी त्यो मुनि के हो त? भएकोले गर्दा होइन, त्यो मुनि भएकोले गर्दा हो भनेको छ। 이와 같이 높임말과 반말은 존중의 정도뿐만 아니라 친밀감의 정도를 드러내는 중요한 역할을 합니다. के भनेको छ त यहाँ चाहिँ? यो सँगै अथवा यो जस्तै शिष्ट भाषा र ठाडो भाषा चाहिँ के हो त? सम्मानको हद मात्र नभएर अथवा सम्मान जति मात्र नभएर जति अर्थ लगाउनु भन्दा पनि के हो त? यहाँ चाहिँ के लगाउनु तपाईँहरूले? स्तर हैन है त, सम्मानको स्तर मात्र नभएर, सम्मानको स्तर मात्र नभएर मित्रताको हैन एकदमै आत्मीयता भनौँ न, छिनमिलगाम भने के हो त? आत्मीयता, मित्रता हो हैन। मित्रताको स्तरलाई चाहिँ, मित्रताको स्तरलाई चाहिँ के गरिन्छ त? प्रकट गर्ने के हो त? महत्त्वपूर्ण भएको भूमिका खेल्छ। त थुरनेला भनेको के हो त? प्रकट गर्नु तपाईँको कस्तो अवस्थामा प्रयोग हुन्छ त? यो चाहिँ, यो शब्द चाहिँ कसैको भित्रीको कुराहरू चाहिँ बाहिर निकाल्नु। थुरनेला भनेको के हो त? भित्री कुरा बाहिर निकाल्नु हैन, व्यवहार बाहिर निकाल्नु भन्ने अर्थ लाग्यो यो चाहिँ थुरनेला हैन, प्रकट गर्नु, निकाल्नु, जाहेर गर्नु भन्ने यसको अर्थ लाग्छ है त। ल, थुरनेदा भने के हो त? प्रकट गर्नु, कुरा बाहिर निकाल्नु, जाहेर गर्नु हैन। यहाँ त्यो अर्थ आएको छ।
मित्रताको स्तरलाई पनि के हो त बाहिर निकाल्ने चाहिँ महत्त्वपूर्ण भएको भूमिका चाहिँ खेल्छ है। एकपल्ट हामीले यसलाई चाहिँ फेरि बुझौँ के भन्न खोजेको छ, ध्यान दिनु होला। अर्कोतिर चाहिँ के गर्छ त, आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै एकदमै घनिष्ठ भएको यदि सम्बन्ध भयो भने के गर्दो रहेछ त, ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। कस्तो अवस्थामा? उमेर धेरै भए पनि के हो, एकदमै क्लोज, जस्तै हाम्रो अब साथी आत्मीयता भइसकेपछि हामीले के हो त, ठाडो भाषा प्रयोग गर्ने पनि गर्छौँ। छोरी अथवा छोराले बुबा आमाबाट अथवा बुबा आमासँग चाहिँ के हो त, ठाडो भाषामा कुराकानी गर्ने कुरालाई चाहिँ सजिलैसँगै हैन, सजिलै गरी चाहिँ हैन, एकदमै राम्रो गरी चाहिँ सुन्न सक्ने कुरा पनि भएकोले गर्दा हो हैन, कुरा पनि भएकोले गर्दा हो भनेको छ। त्यस्तो चाहिँ किन घनिष्ठ मान्छेसँग चाहिँ ठाडो भाषामा कुराकानी गरिन्छ त भनेपछि बच्चादेखि नै हैन, छोराछोरीले बच्चादेखि नै आफ्नो बुवा आमाबाट एकदमै ठाडो कुराकानी चाहिँ सुनेकोले गर्दा त्यस्तो भएकोले गर्दा हो भन्नु खोजेको छ। अब यो सँगसँगै के हो त, शिष्ट भाषा र ठाडो भाषा चाहिँ के हो त, सम्मानको हद मात्र नभएर, सम्मानको स्तर मात्र नभएर आत्मीयताको हैन, आत्मीयताको अथवा घनिष्ठताको हदलाई पनि के हुन्छ त, बाहिर निकाल्ने अथवा प्रकट गर्ने महत्त्वपूर्ण भएको भूमिका खेलिन्छ भनेको छ हैन। थुर नेना भने के हो त, प्रकट गर्नु, कुरा बाहिर निकाल्नु अथवा जाहेर गर्नु भन्ने यसको अर्थ लाग्छ। ल, आजको मुनवावा छाङ्गोको यति नै हो। अब हामीले यसैमा भएको 5 नम्बरको लङ क्वेसनलाई पनि हामीले हल गरौँ। 5 नम्बरको लङ क्वेसनलाई पनि हामीले राम्रोसँग हेरौँ, पढौँ र बुझौँ के रहेको छ र एन्सर पत्ता लगाउँ हामीले। ध्यान दिनु होला हजुरहरूले है त। ल, थाउम कुरुल इकु न्युङक्वा खातुन गसुल खुर्सिप्सियो भनेको छ है। तल दिएको हरफलाई पढेर विषयसँग उस्ता उस्तै कुरालाई के गर्नुहोस् त, छान्नुहोस् है। ल ध्यान दिनुहोस् त, अब के भनेको छ, 한국에서는 자신보다 나이가 많은 사람에게 높임말을 사용합니다. के भनेको छ त, कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरिन्छ। 그러나 자신보다 나이가 많아도 가족과 같이 가까운 관계일 때는 반말을 사용하기도 합니다. तर के भनेको छ चाहिँ, तर आफूभन्दा उमेर चाहिँ धेरै भए पनि हैन, आफूभन्दा उमेर चाहिँ धेरै भए पनि एउटा परिवार जस्ता घनिष्ठ भइसकेको हुने बेलामा चाहिँ अथवा सम्बन्ध हुने बेलामा चाहिँ के गरिन्छ त, ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ हैन, ने पनि गर्नु, गिदो हजारले के जनाउँछ त, ने पनि गर्नु जनाउँछ हो। परिवार जस्तै घनिष्ठ भइसकेको मान्छेलाई चाहिँ हामीले ठाडो भाषा प्रयोग गर्ने पनि गरिँदो रहेछ। ल, 그리고 자신보다 나이가 적은 사람에게는 반말을 사용합니다. अनि आफूभन्दा उमेर थोरै भएको मान्छेलाई चाहिँ के गरिन्छ त, ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तर भए तापनि 나이가 적어도 처음 만났거나 친하지 않은 사람에게는 높임말을 사용해야 합니다. के भनेको छ त अनि हैन, अब त्यस्तो भए तापनि उमेर चाहिँ थोरै भए पनि हैन, उमेर चाहिँ थोरै भए पनि त उमेर चाहिँ थोरै भए पनि पहिलो पटक भेटेको अथवा पास्ट बनाएको छ यहाँ चाहिँ त, मन्नात कना के हो त, कना भने के हो त, वा भेटेको अथवा घनिष्ठ नभएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्नुपर्ने हुन्छ त? होइन। घनिष्ठ नभएको मान्छेलाई चाहिँ शिष्ट भाषालाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। एकपल्ट हामीले फेरि यसलाई चाहिँ बुझौँ के भनेको छ। कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरिन्छ, तर आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिक भएको सम्बन्ध हुने बेला चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अनि आफूभन्दा उमेर थोरै भएको मान्छेलाई है ठाडो भाषा प्रयोग गरिन्छ। आफूभन्दा उमेर थोरै भएको मान्छे अथवा सानो भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। तर उमेर सानो भए पनि अर्थात् थोरै भए पनि पहिलो पटक भेटेको अथवा घनिष्ठ नभएको अर्थात् नजिक नभएको मान्छेलाई चाहिँ शिष्ट भाषालाई प्रयोग गर्नुपर्ने हुन्छ है त। ल, अब हामीले यसको अप्सन पढौँ र बुझौँ चाहिँ के रहेछ। 한국에서는 친한 사람에게 높임말을 사용해서 말합니다. के भनेको छ? कोरियामा चाहिँ घनिष्ठ भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरेर कुराकानी गर्छ अरे। घनिष्ठ भइसकेको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्छ त? के भनेको छ त्यहाँ हेर्नुहोस् त, घनिष्ठ नभएको मान्छेलाई चाहिँ के हो त? शिष्टाचार भाषा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ के हो त? घनिष्ठ भएको मान्छेलाई चाहिँ शिष्टाचार भाषा प्रयोग गरेर कुराकानी गर्छ अरे। घनिष्ठ भइसकेको मान्छे छ अथवा परिवार जस्ता जस्तै मान्छेहरू छ भने यस्तो मान्छेलाई चाहिँ हामीले ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है त। त्यसो गर्दा मिलेन। किन मिलेन त? घनिष्ठ भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्दा पनि हुँदो रहेछ। यहाँ चाहिँ शिष्ट भाषा नै प्रयोग गरेर कुराकानी गर्छ भनेर त्यसले गर्दा के हुने भयो? मिलेन। 한국 사람들은 상대의 나이에 따라 사용하는 말이 다릅니다. के भनेको छ त? ध्यान दिनुहोला, कोरियन मान्छे चाहिँ विपक्षीको उमेर अनुसार प्रयोग गर्ने कुरा के हुन्छ त? फरक फरक हुन्छ। कोरियामा सेकेन्ड पर्सनको उमेर अनुसार अथवा उसको आत्मीयता अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ त? कुरा गर्नुपर्नेहरू के हो त? फरक फरक हुन्छ भन्नुहुन्छ हैन। त्यसले गर्दा के हो त? यही म्याच भयो। त्यो पनि हामीले 3 नम्बरको हेरौँ। नाइगा अरिन सराम एगेनुन छिनहाजी आनादो फानमारु सायोङहाम्दा। के भनेको छ? उमेर सानो भएको मान्छेलाई चाहिँ घनिष्ठ नभए पनि, उमेर सानो भएको मान्छेलाई चाहिँ, सानो भएको मान्छेलाई चाहिँ घनिष्ठ नभए पनि हैन, घनिष्ठ नभए पनि ठाडो भाषा प्रयोग गरिन्छ अरे। घनिष्ठ नभए पनि ठाडो भाषा प्रयोग गरिन्छ त। यहाँ के भनेको हेर्नुहोस् त, तर उमेर थोरै भए पनि अथवा सानो भए पनि पहिलो पटक भेटेको अथवा घनिष्ठ नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। त यो चाहिँ के हो? 3 नम्बरको मिलेन है त, ध्यान दिनु होला। 4 नम्बरको अब खाजोक चरम खाका उन ख्वानगे यदो नाइगा मानुम्य नोपिमारु सायोङहेया हामीदा। के भनेको छ त? परिवार जस्तै हैन, जस्तै मान्छेले परिवार जस्तै घनिष्ठ अथवा नजिक भएको सम्बन्ध भए पनि, नजिक भइसकेको सम्बन्ध भए पनि उमेर धेरै भयो भने शिष्ट भाषालाई चाहिँ प्रयोग गर्नुपर्छ अरे।
उमेर धेरै भए पनि शिष्ट भाषा प्रयोग गर्छ त? यहाँ के भनेको त? आफूभन्दा उमेर, ध्यान दिनु होला, आफूभन्दा उमेर चाहिँ धेरै भए पनि परिवार जस्तै नजिक भएको सम्बन्ध हुने बेला चाहिँ ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। यहाँ के हो त? परिवार जस्तै नजिक भएको सम्बन्ध भए पनि उमेर धेरै भयो भने शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। परिवार जस्तै सम्बन्ध भए पनि उमेर यदि धेरै छ भने शिष्ट भाषा प्रयोग गर्छ त? गर्दैन नि, किनभने यहाँ चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। त्यस कारणले गर्दा 4 को पनि मिलेन। है त, ध्यान दिनु होला तपाईँहरूले। ल, आज हामीले च्याप्टर 8 मा रहेका मुनवा वा छङ्गोको बारेमा विस्तार रूपले कुराकानी गरेको छौँ र लङ क्वेसन 5 नम्बरको पनि हामीले एकदमै विस्तार रूपमा कुराकानी गरेर क्वेसन गरेको छौँ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद। ल,